हेलो एभ्रिवान, आज हामी क्लास 8 को रेसनल एक्सप्रेसनको 10.3 को क्वेसन नम्बर 3 गर्दैछौँ। 3 को हामीले योभन्दा अगाडि केसम्म सल्भ गरेछौँ, अब एलबाट सल्भ गर्दैछौँ यो पार्टमा चाहिँ। हामीसँग यसमा के छ भने 9x square plus y square छ, अनि हाम्रो 9x square minus y square छ, minus 3x minus y, 3x plus y छ हामीसँग। अनि चाहिँ हाम्रो 9x square plus वाइको 9x square plus y square, अनि चाहिँ 9x square भनेको 3x whole square minus वाइको होल स्क्वायर भइहाल्यो यो। अनि चाहिँ हाम्रो यसमा केही पनि चेन्ज गर्नु परेन। यो भनेको a plus b a minus बीको फर्ममा गयो, 3x minus y 3x plus वाइमा गयो, माइनस 3x minus y. अब यसमा एलसिएम लिँदाखेरि x plus y 3x plus y 3x plus वाइमा 3x plus y आयो र यो बाँकी रह्यो 3x minus y, होइन। अब यो माथिको त एज it is हुने भयो। यो अब दुईवटा टर्म्स भइसकेपछि चाहिँ हामीले ब्राकेट युज गर्छौँ कि माथिपट्टि दुईवटा टर्म्स छ भने ब्राकेट युज गर्छौँ इन्टु। अब यसले यसलाई काट्यो, यसले यसलाई काट्यो भने चाहिँ यहाँ केही पनि बाँकी रह्यो, 1 आयो, माइनस, अनि माइनस आएपछि हामी कर्ली ब्राकेट पनि युज गर्छौँ होइन यसमा। अनि यो 3x minus y multiply यसले प्लसलाई मात्रै काट्यो भने चाहिँ माइनस बाँकी रह्यो र कर्ली ब्राकेट युज गर्छौँ। किन भन्दाखेरि माइनस आइसकेपछि चाहिँ हाम्रो के हुन्छ भने साइन चेन्ज हुन्छ। अब यो 9x square plus y स्क्वायरले वानलाई multiply गर्दा ए सेम आउने भयो, माइनसको माइनस कर्ली ब्राकेट। अब 3x minus y 3x minus y छ भने चाहिँ यो थ्री एक्सले यो दुइटालाई मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ थ्री एक्सले थ्री एक्स माइनस वाइलाई अनि माइनस वाइले थ्री एक्स माइनस वाइलाई, किनकि यसले यसलाई नै मल्टिप्लाई गर्नु पऱ्यो नि, यसले यसलाई पहिला, त्यो चाहिँ माइनस वाइले यसलाई। भनेपछि 9x square plus y square minus times three three जा 9x square plus minus minus, यसमा चाहिँ प्लसै हुन्छ है, ब्राकेट खोला होइन नि त हामीले, plus minus minus three x into y three x y minus plus minus y into three x three x y minus minus plus y into y y square curly bracket, यो एज it is भइहाल्यो। अब माइनसले ओपन गर्दा minus plus minus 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 plus three x y minus minus plus three x y minus plus minus y square. अब यो प्लस र माइनस काट्यो, यो प्लस र माइनस काट्यो, हामीसँग के बाँकी रह्यो three x y three x y बाँकी रहँदाखेरि सिक्स एक्स वाइ भयो। यो three x plus y three x y भनेको हाम्रो यो भनेको यो, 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 यो भनेको यो। भनेपछि यसलाई हामीले डाइरेक्टली लेख्न पाइन्छ नि 9x square minus y square लेख्नु पाइयो। होइन हामी गर्दैनौँ भने थ्री एक्सको होल स्क्वायर माइनस वाइको होल स्क्वायर गरेर गर्न पनि पाइयो होइन। यसरी एन्सर निकाल्न पनि पाइयो। त्यसै गरी एम नम्बरमा हाम्रो यो एज it इजै भएर चेन्ज गर्नु मिलेन, माथिको एज it इजै राख्यौँ। Four a square minus three nine b स्क्वायरलाई two एको होल स्क्वायर माइनस थ्री बीको होल स्क्वायर भनेपछि a square minus b square भने a minus b a plus b। अब यसबाट पनि कमन आउने रहेछ, टू कमन लियौँ, two a minus three b बाँकी रह्यो। अब यो त यहीँ काटियो, माइनस माइनस काट्यो भने चाहिँ two by two a plus three b, ए तलमाथि काटिने रहेछ भने काट्दै पनि हुन्छ हाम्रो। भनेपछि यो सेम छ नि, यो सेम आयो, भनेपछि सेम भयो, माथिको केही गर्नै परेन, वान माइनस टू भनेपछि वान माइनस टू भनेको हाम्रो माइनस वान आयो। यसरी सल्भ गर्न पनि पाइन्छ है त यो। त्यो एनमा a minus b c minus a अनि माइनस अनि one a minus c b minus c, जस्तो एबिसी यस्तो टर्म आयो भने यसलाई चाहिँ के बनाउनु खोज्ने हामीले भन्दाखेरि ए माइनस बी अनि बी माइनस सी र सी माइनस ए, यो एरेन्जिङ भने जस्तो हुन्छ कि यो। एक्सवाइजेड आयो भने x minus y x y minus z अनि जेड माइनस एक्स बनाउने, एक्स माइनस जेड बनाउने होइन कि होइन। यहाँ ए माइनस बी ठिकै छ, ए माइनस बी होइन, अनि सी माइनस ए छ, यो पनि ठिकै रहेछ सी माइनस ए, अनि यहाँ ए माइनस सी छ यो। अब यसलाई चेन्ज गर्नु पऱ्यो कि, अब यसलाई चेन्ज गर्दा त कमन तान्न पऱ्यो, माइनस कमन तान्दाखेरि त अब के हुन्छ, अघि नै हामीले भने जस्तै, ए यसमा हाम्रो के छ कमन नतानिकन ए माइनस सी छ भने माइनस कमन छ भने चाहिँ यो चेन्ज हुन्छ, सी माइनस ए हुन्छ। भनेपछि यो माइनस कमन ताने चाहिँ यहाँ माइनस थियो, माइनस माइनस के भयो प्लस भयो, अनि ए माइनस सी भनेको सी माइनस ए भयो, बी माइनस सी त सेम छँदैछ, यसलाई यसरी राख्न पाइहाल्यो। अब ए माइनस बी छ, यहाँ छैन, ए माइनस बी आयो। अब बी माइनस सी छ, बी माइनस सी आयो, C minus A C minus एमा सी माइनस सी आयो। यो दुइटा कमन थियो यहाँ आयो, दुइटा छैन भने चाहिँ यो आयो। वानको वान भयो माथिको एज it is, यो यसले यसलाई काट्यो, यसले यसलाई काट्यो भने चाहिँ के बाँकी रह्यो बी माइनस सी यहाँ आयो, plus one C minus A काट्यो, be minus C पनि काट्यो, ए माइनस बी, भनेपछि b minus c plus a minus b, minus र प्लस काट्यो, यहाँ माइनस सी प्लस ए बाँकी रहने भयो। यसलाई हामीले लेख्दाखेरि माइनस कमन तानेर लेख्दा पनि भइहाल्यो। माइनस कमन तान्दाखेरि सी माइनस ए हुन्छ, अनि माइनस सी ए माइनस सी काटिन्छ, minus 1 upon b minus c, a minus b बाँकी रहन्छ। त्यसै गरी हामीसँग ओमा एक्स प्लस टू अनि x square plus x minus two अनि three x square minus one छ। यो थ्री टर्म्स छ, थ्री टर्म्सलाई हामीले फोर टर्म्स बनाउन आइहाल्छ। हामी यहाँसम्म फोर टर्म्स बनाइहाल्यौँ है। अनि यो पनि हाम्रो a square minus b square भनेको a minus b, a plus b, a minus b, a plus b, a minus b, a plus b as it is राख्यौँ यहाँ। अब यसमा यो र यो काटेर गर्दा पनि हुन्छ ए। अब यसमा हामीले नकाटिकन गरेका छौँ, एकचोटि यो र यो काटेर गर्दा पनि हुन्छ है, सेम छ भने। जस्तै अब यसमा ए प्लस वान, ए प्लस हाम्रो ए प्लस वान छैन रहेछ, ए माइनस वान, ए माइनस वानमा ए माइनस वान आयो। अब अरू कमन छैन भने चाहिँ ए प्लस टू आयो अनि ए प्लस वान बाँकी रह्यो। भनेपछि यो माथिको एज it is bracket राख्यौँ। अब यो प्लसले प्लस काट्यो, माइनसले माइनस काट्यो भने चाहिँ अब प्लस यो माथि बाँकी रहने भयो, प्लस थ्री, अनि यो यसले यसलाई काट्यो, यसले यसलाई भने चाहिँ प्लस बाँकी रहने भयो। यो झन् लेनदेन मल्टिप्लाई गरेर यो एक्सले यसलाई मल्टिप्लाई गऱ्यौँ अनि प्लस टूले फेरि यसलाई नै मल्टिप्लाई गर्छौँ अनि प्लस थ्रीले three into x three x plus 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 three two जा सिक्स अनि x square plus x two x plus two plus three x plus two x square, यो एक्स, यो एक्स, यो एक्स सिक्स एक्स आयो, यो र जोड्दा एट। अब यो थ्री टर्म्सलाई फेरि फोर टर्म्स बनायौँ हामीले। फोर टर्म्स बनाउँदा हाम्रो के आउने भयो, x plus four x minus x plus two, यो र यो काट्यो भने चाहिँ x plus four x square minus one यो बाँकी रह्यो। अब हामीले यहीँनिर यो कट गरिदिएको भए चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि यो काटिन्थ्यो, यहाँ के बाँकी रहन्थ्यो, one upon x minus one हुन्थ्यो plus three x minus one x plus one। अब यहाँबाट हामीले सल्भ गर्न छोटो हुने भयो नि त। यो र योमा हाम्रो एक्स माइनस वान आउने भयो, यो as it is x plus one अनि यो वानको वान। अब यसले यसलाई डिभाइड गर्दा यो बाँकी रह्यो एक्स प्लस वान अनि प्लस थ्री इन्टु यो दुइटै छ यहाँ चाहिँ वान, चाहिँ एक्स प्लस वान मल्टिप्लाई गर्दा प्लस थ्री भनेपछि x square minus one square हुने भयो। भनेपछि हाम्रो एक्स प्लस फोर अनि यो भनेको एक्स स्क्वायर माइनस वान भनेपछि यति लाइनमै आउने भयो नि त हामीले होइन, एउटा कट डाउन नगर्दाखेरि हाम्रो यतिमा जान्छ। त्यसै गरी अब पी नम्बरमा छ हामीसँग, पी नम्बरको हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.